असफलता अन्त्य होइन, असफलता अन्त्य होइन, सफलताको लागि सुरुवात हो भन्ने हामीले बुझ्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा यसरी तपाईँहरूसँग उपस्थित भइरहँदा पक्कै पनि शीर्षक कुन होला भन्ने लागिराखेको छ होला। पक्कै पनि मैले थम्बनेलमा लेखिसकेको छु, मानिसप्रति हेर्ने दृष्टिकोण कसरी सुधार्ने अथवा मानिसप्रतिको दृष्टिकोण यस्तो हुनुपर्छ भन्ने कुराहरू नै विशेष रहेको छ। आज मैले 8वटा यस्ता अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। त्यो 8वटा टिप्सले पक्कै पनि तपाईँको जीवनमा केही न केही प्रभाव पार्नेछ भन्ने मैले बुझिराखेको छु। मित्रहरू, नम्बर 1 को कुरा गर्दैछु, सबैसँग सजिलो बन्नुहोस् जसले तपाईँलाई भेट्न, बोल्न, मेहनत गर्न नपरोस् है। जस्तै कुनै पनि व्यक्तिले तपाईँसँग यदि बोल्नका लागि निर्धक्कका साथ बोल्न सकोस् अथवा तपाईँ चाहिँ यस्तो मान्छे बनिदिनुहोस् कि उनीहरूका लागि यति धेरै सहज होस् कि तपाईँसँग आइसकेपछि अथवा तपाईँको सामु आइसकेपछि तपाईँको त्यो क्षमता के अथवा तपाईँ बोलिराख्दाखेरि के गर्नुपर्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँसँग बोल्दा, तपाईँसँग कुनै पनि कुराको काम गर्दाखेरि जहिले पनि तपाईँलाई सजिलो बन्ने गरी अगाडि बढ्न सक्नुपर्छ, जसले तपाईँलाई भेट्न, बोल्न, मेहनत गर्न नपरोस् कि जसको कारण उसले मेहनत गर्न नपरोस्, डराउन नपरोस्, अप्ठ्यारो मान्न नपरोस् भन्ने हो। त्यसो भएको हुनाले सबैसँग सजिलो बन्नुहोस् जसले तपाईँलाई भेट्न र बोल्न सजिलो होस्। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, घमण्डी कहिले नबनी नबन्नुहोस्। जब जब तपाईँ घमण्डी बन्नुहुन्छ, यदि हामीले देख्न सक्छौँ आकाशमा उडिरहेको बेलुन जस्तै हो घमण्ड भनेको, कुन बेला त्यो बेलुन फुट्छ पत्तै हुँदैन। त्यसै गरी सबै जानेको छु, सबै म मात्रै जस्तो छु, म मात्रै ठुलो हो, मैले मात्रै सब कुरा जानेको छुसँग कहिले पनि घमण्ड नगर्नुहोस्। त्यसो भएको हुनाले त्यो महसुस गरिरहँदाखेरि, घमण्डी बनिरहँदाखेरि, सबै जानेको छुसँग सम्बन्ध राखिरहँदाखेरि आफूलाई यति धेरै ठुलो नबनाउनुहोस्, कुनै दिन आफै पनि खाल्डोमा गएको पत्तै हुँदैन। त्यसो भएको हुनाले घमण्डी यति धेरै माइनस गर्नुहोस्, यति धेरै घटाउनुहोस्, तपाईँको घमण्डका कारण तपाईँ कहिले पनि अप्ठ्यारोमा नपर्ने एक खालको वातावरण बनोस्। त्यो नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले घमण्डी बन्नाले, घमण्डले मान्छेलाई त्यो ठाउँसम्म कहिले पनि पुर्याउँदैन। त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम के अथवा तपाईँले गर्नुपर्ने कुरा के अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले मैले सुरुमा भनिसकेको छु कि सबैसँग सजिलो बन्ने मात्रै होइन, अत्यन्तै घमण्डी बन्नुभयो भने तपाईँलाई आफैले नै के गर्छ, त्यो खाल्डोमा हाल्छ अथवा तपाईँले रोपेको बिरुवाको त्यो विषादी आफैलाई नै प्रयोग हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँ घमण्डी कहिले पनि नबन्नुहोस्। नम्बर 3 को कुरा गर्दैछु, माफी दिनका लागि तपाईँ धन्यवाद अथवा कृतज्ञता व्यक्त गर्न चाहिँ कहिले पनि नचुकाउनुहोस् र माफी दिन पनि नचुकाउनुहोस्। जहिले पनि तपाईँले गरिराखेको काम अथवा तपाईँले चाहिँ कहिलेकाहीँ गल्ती गरेको हुनसक्छ अथवा तपाईँप्रति कसैले गल्ती गरेको हुनसक्छ, जुन मान्छेले माफी दिन सक्छ, जुन मान्छेप्रति माफी तपाईँले दिन सक्नुहुन्छ त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले जहिले पनि धन्यवाद अथवा कृतज्ञता प्रकट गर्नुहोस्। हुन्छ नि, होइन? कुनै न कुनै बेला कसैले गल्ती गरेको हुनसक्छ, जब जब तपाईँले मनैदेखि माफी दिन थाल्नुभयो भने अत्यन्तै आनन्दी महसुस हुने गर्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ राम्रो काम गरेको छ हामी धन्यवाद भन्न डराउँछौँ, कृतज्ञ खुसी हुन डराउँछौँ, अत्यन्तै म कृतज्ञता व्यक्त गर्दछु भन्न हामी डराउँछौँ। त्यसो भएको हुनाले जहिले पनि त्यो समय कहिले पनि नचुकाउँ। यो तिनवटा कुरालाई अत्यन्तै ध्यान दिउँ कि माफी दिन हामी कहिले पनि नचुकाउँ र धन्यवाद भन्न नचुकाउँ र कृतज्ञता व्यक्त गर्न पनि नचुकाउँ। कम्तीमा पनि तपाईँहरूको यो अत्यन्तै महत्त्वपूर्ण उपस्थितिले म कृतज्ञ छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म माफी चाहन्छु तपाईँहरूले जसरी मलाई सपोर्ट गरिराख्नु भएको छ, कुनै न कुनै दिन तपाईँलाई पनि मैले सपोर्ट गर्न पाऊँ, मैले पनि साथ दिन पाऊँ, यसरी चाहिँ कृतज्ञ व्यक्त गर्नुहोस्। अनि मात्रै तपाईँ सही मान्छे बन्न सक्नुहुन्छ र तपाईँको दृष्टिकोण सही ट्र्याकमा जाने गर्छ। त्यसै गरी सफलतामा बधाई दिनुहोस्। कैयौँ मान्छेहरू सफलता प्राप्त गरेको गर्दा दिमागमा यति धेरै नेगेटिभ कुराहरू हुने गर्छ। शुभकामना दिन नभुल्नुहोस्। जबकि कुनै न कुनै व्यक्तिले सफलता प्राप्त गर्छ भने त्यहाँ रिसाउने होइन, त्यहाँ चिन्ता दुःख मान्ने होइन, तपाईँको कृतज्ञता व्यक्त गर्ने त्यो शैली हुनपर्छ। तपाईँले त्यो कृतज्ञता व्यक्त गर्न सक्नुपर्छ भन्ने हो।
त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम के अथवा तपाईँले गर्नुपर्ने कुरा के, यो एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि माफी चाहन्छु, कृतज्ञता व्यक्त गर्दै बधाई धन्यवाद दिने कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। जहिले पनि हामी शुभकामना दिने कुरा हुनसक्छ। कसैले बिहे गर्यो, तपाईँलाई वैवाहिक जीवनको शुभकामना दिने, यो कुरालाई हामीलाई किन अप्ठ्यारो? उनीहरूप्रति शुभकामना व्यक्त गर्नका लागि किन कुनै पनि पद प्रतिष्ठामा बसिरहँदाखेरि अथवा जाँदै गर्दाखेरि कुनै ठाउँमा नाम निकालेर आउँदै गर्दा तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ, तपाईँको कार्यकाल सुखमय होस्। हामी यति भन्न पनि कति धेरै कन्जुसाइ गर्छौँ, तर खासमा कुरा के हो भने सफलतामा बधाई दिन सक्नुपर्छ, शुभकामना दिन सक्नुपर्छ। यसरी नै अगाडि बढ्न एक खालको वातावरण हुने गर्छ। त्यसै गरी दुःखको बेला समवेदना र दुःख प्रकट गर्नुहोस्। हामी कतिजनाहरू दुःखको बेला हामी समवेदना प्रकट गर्न सक्दैनौँ, असाध्यै हामी अप्ठ्यारो मान्छौँ, हामी ठुलो कहलिन्छौँ। यो कुराको हेर्ने दृष्टिकोण जबसम्म हामी बदल्दैनौँ कहिले पनि सही मान्छे बन्न सक्दैनौँ। दुःख प्रकट गर्न हामी जान्दैनौँ। कसैप्रति दुःख प्रकट गरेर अगाडि बढ्न सक्यो भने अवश्य पनि सहज र सफल मान्छे बन्न सक्छौँ। त्यसो भएको हुनाले दुःखको बेला समवेदना दिउँ। कम्तीमा पनि तपाईँको आफन्त बित्नु भएको छ अथवा साथीको आफन्त बित्नु भएको छ, केही नभए पनि ल है हामी छौँ नि, केही समस्या पऱ्यो भन्नु होला, ल तपाईँको समस्यालाई हामी यसरी समाधान गर्न सक्छौँ। यसरी चाहिँ समवेदना प्रकट गर्न सक्यौँ भने, समवेदना अथवा अर्काप्रति हामी त्यो खालको सम्भावना जुन भावना व्यक्त गर्न सक्यौँ भने, समभावनाहरू भावहरू व्यक्त गर्न सक्यौँ भने, समवेदना दिन सक्यौँ भने, दुःख प्रकट गर्न सक्यौँ भने ऊ व्यक्तिप्रति हेर्ने दृष्टिकोणले मान्छेको हरेक यात्रामा उसले सम्झिने वातावरण बन्छ। त्यसो भएको हुनाले दुःखको बेला समवेदना प्रकट गर्न कहिले पनि नभुल्नुहोस् र दुःखमा दुःख प्रकट गर्न सक्नुपर्छ। नम्बर 6 को कुरा गर्दैछु। बिहे पार्टी कार्यक्रम, सभा समारोह आदि बैठकहरूमा त्यो नामले बोलाउनुहोस् जहिले पनि। जस्तै बिहे पार्टी कार्यक्रममा सभा समारोहमा हुँदैछ, बिहे पार्टीमा एकजना कुनै व्यक्तिसँग भेट्नुभयो, रामजी के छ खबर होइन, यसरी जाने, ओइ राम ए रामे होइन, यसरी बोल्दाखेरि एकदमै कसैप्रति गिल्लाएर बोले जस्तै हुन्छ, कसैलाई होच्याएर बोले जस्तै हुन्छ। हामीले सही जहिले पनि सही साँच्चीकै बोल्ने हो भने कुनै पनि व्यक्तिसँग कसरी बोल्ने त्यो कुराको अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहने गर्छ। त्यसो भएको हुनाले कार्यक्रम, सभा समारोह, बैठक आदिहरूमा नामले बोलाउनुहोस्। जस्तै कार्यक्रममा छ होइन, कुनै एउटा सञ्चालकले नाम बोलाउँदै गर्दा आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँ धेरै लगानी गर्नुभएको, यो माटोले रोजेको, यो माटोलाई मलिलो बनाउनु हुने मित्र हुनुहुन्छ रामबहादुर होइन, रामबहादुर घरती अथवा रामबहादुर खत्री, यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले ती कार्यक्रममा यसरी बोलाउन सकिन्छ। समारोहमा, बैठकमा पनि नामले बोलाउँदाखेरि उनीहरूलाई फरकै महसुस हुने गर्छ। ओहो साँच्चीकै मेरो नाम पनि यति यति धेरै ठुलो सभामा गुन्जियो होइन, यसरी चाहिँ हुनसक्छ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, यसरी चाहिँ उनीहरूलाई लगाउन सकियो भने, यो कुरा चाहिँ भन्न सक्यो भने अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। उहाँको लगानी, उहाँको हरेक कुरालाई हेर्ने हो भने अत्यन्तै राम्रो छ भनेर यसरी प्रशंसा गर्न सक्नुपर्छ। तर कुनै पनि व्यक्तिको कुनै पनि क्षेत्रमा गल्ती नभएको क्षेत्र त हुँदैन, तर नेगेटिभ कुरालाई त्यहाँ ल्याइदियो भने अत्यन्तै अशुभ अथवा नराम्रो देखिन्छ। त्यसो भएको हुनाले हामीले बिहे पार्टीमा त्यो हेर्ने दृष्टिकोण अथवा बोल्ने कुराहरूलाई फरक तरिकाले बोल्न सक्नुपर्छ। नम्बर 7 को कुरा गर्दैछु। पुराना नराम्रा कुराहरू चाहिँ भुल्नुहोस्, ती कुराहरूलाई भुल्न सक्यो भने मात्रै सम्झिनुहोस् मित्रहरू। हो, यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु मित्रहरू। म कुनै बेला इन्डियाको चण्डीगढ भन्ने ठाउँमा थिएँ, जहाँ एउटा अफिसमा काम गरिरहँदाखेरि एकजना म्याम हुनुहुन्थ्यो त्यहाँ जुन अफिसमा काम गर्ने, उहाँको डायरीमा मैले यस्तो भेटेको थिएँ कि हिन्दीमा लेखिएको थियो, कुनै पनि यदि राम्रो काम छ भने ढुङ्गामा लेख्नु, यदि नराम्रो काम छ भने अथवा नराम्रो कुरा छ, तपाईँलाई नराम्रो गरेको छ भने बालुवामा लेखिदिनु, ताकि बर्खाको भेल आएर त्यो बालुवाले लेखेको कुरा मेटाएर लैजाओस् भनेर लेखेको थियो। हेर्नुहोस् मित्रहरू, त्यसो भएको हुनाले पुराना नराम्रा कामहरू छन् भने भुल्नुहोस्, राम्रा कुराहरू पुराना कुराहरूलाई ल्याउनुहोस् अब अगाडि, यस्ता कुराहरू अगाडि लिएर अगाडि जान सक्नुहुन्छ। निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले हेर्ने दृष्टिकोण साँच्चीकै सुधार्ने भने यस्ता कुरालाई हामीले सुधार्न जरुरी छ। नम्बर 8 को कुरा गर्दैछु, सधैँ सकारात्मक सोच राख्नुहोस्। हो, हामी सकारात्मक सोचले मान्छेलाई गन्तव्यसम्म पुर्याउँछ। यदि तपाईँको दृष्टिकोणै गलत छ भने तपाईँ कहिले पनि त्यहाँ पुग्न सक्नुहुन्न। निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको चाहिँ निकै अपेक्षा गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।